वर्षौंदेखिका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै खुल्नुपर्छ। हामी किन बोक्ने त्यो भारी? कसैले भ्रष्टाचारी पाल्यो भने नेपाली जनताले त्यो दल फाल्छन्। तपाईँले थाहा पाउनुभयो, नेपालको इतिहासमा पहिलो पटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हुँ म। जुन नाङ्गो नाच भ्रष्टाचारको छ, वरपरका मान्छेहरूले सडुवा बडुवामा खानेकुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन, राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैनन्, सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ। हामी प्रतिपक्षमा छौँ भन्दैमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे प्रतिपक्ष होइन। हामी नयाँ पुस्ताका मान्छेहरू हौँ। हामी राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्छौँ। र एउटा बिन्दुमा गएर कसैलाई बचाउने प्रपञ्च भयो भने फेरि यसरी फुल मात्र लिएर हामी अगाडि चाहिँ हुँदैनौँ। हामी सशक्त प्रतिकार गर्छौँ, सदनमा पनि सडकमा पनि। त्यस कारणले यो नअड्कियोस्। हाम्रो चासो के छ भने अहिले जे भयो धन्यवाद, नेपाल प्रहरीलाई धन्यवाद, सरकारलाई, गृहमन्त्रीलाई, सबैलाई धन्यवाद। तर यहीँ आएर अब ठुला ठुला नामहरू आउन सुरु भएको छ, गन्ध आउनु पाएको छैन, ढ्याक्कै अड्किने त होइन। नअड्किनु, खुट्टा दह्रो टेक्नु, खुट्टा नकमाउनु, नेपाली जनता साथमा छन्। यत्रो नागरिक हेरेर बस्छन्। अब हिजोको चेतना होइन नि यो, नेपाली नागरिकको आजको चेतनामा आएको विकास मात्रै हो नेपालमा भएको विकास। र आजको यो चेतनाले दलभन्दा माथि उठेर कुनै आफ्नो क्षेत्र, समुदाय, लिङ्ग सबै चिजभन्दा माथि उठेर हामी त्यही खबरदारीकाले आएका हौँ। यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनको निमित्त यो देशका सबै जनता तयार छन्। के नेताहरू तयार हो? सरकार तयार हो? प्रधानमन्त्री तयार हो? मन्त्रीहरू तयार हुन्? ल सबै तयार हुनु भने यसै पटक यही जोड लगाएर यही बलमा अहिले जुन बलेको यो सल्किएको यो आगो छ यसलाई डढेलो बनाएर अहिलेसम्मका भयभरका यो देखिएका 12-13वटा नदेखिएका कैयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ। जुनसुकै पार्टी होस्, हाम्रो साथ छ, समर्थन छ। आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु। र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात भयो। अहिले यो त अहिले बिचमा आएर देखिएको एउटा प्रकरण हो। वर्षौँदेखिका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै खुल्नुपर्छ। हामी किन बोक्ने त्यो भारी? हामीले के बिगारिदिएको छौँ यो देशमा? हामी नयाँ मान्छे भनौँ, नयाँ जेनेरेसन भनौँ, हुर्कँदै गरेको पुस्ता, आज भर्खर जन्मिएको मान्छेले भ्रष्टाचारको यो भारी किन बोक्ने? यसलाई बिसाउने, पुराना भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने, दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने र स्वस्थ स्वच्छ वातावरणमा भ्रष्टाचार मुक्त देश बनाएर अगाडि बढ्ने भन्ने जुन हाम्रो अवधारणा थियो, सिङ्गो देशले यही त भनेको छ। आज हेर्नुहोस् त, यहाँ कसले दलको कुरा गरेको छ, यहाँ भएका को कुन दलमा भोट हाल्यो कसैलाई थाहा छ? तर हेर्नुहोस् त आज भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। एक सचेत नेपाली नागरिकका हैसियतले म यति भन्न चाहन्छु नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला। तपाईँले कुनै दिन गृहमन्त्री हुँदा मलाई पनि सलाम गर्नुभएको छ, मैले भनेको थिएँ तपाईँको सलामको इज्जत राख्छु भनेर। तपाईँले गर्ने सलामको पनि इज्जत राख्नुहोस्, याद गर्नुहोस् तपाईँ कसलाई सलाम गर्दै हुनुहुन्छ। त्यस कारणले नेपाल प्रहरीलाई खुट्टा नकमाइकन यो फुल आज नेपाल प्रहरीलाई दिनको लागि, यसलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने हो भने बेइज्जत भयो, खतम भयो, बेइज्जत किन हुन दिने हामीले? उजागर भयो, कारवाही गऱ्यौँ। संसारका कयौँ देशका सिटिङ प्राइम मिनिस्टरहरू हतकडी लाएर गएको हामीले देखाएको छैनौँ र यो देशको बेइज्जत भएको होइन, तिनीहरूको इज्जत बढ्यो। सिटिङ प्राइम मिनिस्टर्सहरूलाई, सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हतकडी लगाएर जेलभित्र कोत्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। गलत छन् भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन एक दिन पनि खेर नफालिकन, एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने, अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन।